नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधि आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा मानवाधिकार समितिबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मत पास भएपछि अब ऐन संशोधन प्रक्रिया अघि बढेको छ। यो विधेयक आगामी मंगलबार प्रतिनिधि सभामा पेश गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले आगामी बैठकमा पेश गर्ने व्यवस्थाका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको छ। संसदको आगामी बैठक यही साउन 29 गते मंगलबारका लागि बोलाइएको छ।
लामो प्रयासपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक तेस्रो संशोधन 2081को प्रतिवेदन समितिबाट सर्वसम्मत पारित भएपछि ऐन संशोधन प्रक्रिया अघि बढेको हो। विधेयकमा सहमति हुन नसकेका विषयमा राजनीतिक रूपमा गठन गरिएको तीन दलीय विधेयक सहजीकरण कार्यदलले जुटाएको सहमति अनुसार कानून मन्त्रालयले प्रस्ताव पेश गरेको थियो। प्रस्तावमाथिको छलफलपछि समितिका सभापति विमला सुवेदीले समितिको प्रतिवेदनसहित विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो।
समितिको आजको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
मैले मुखले नै धन्यवाद दिइसकेँ नि।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संक्रमणकालीन न्याय सम्बन्धी विषयमा जुटेको सहमतिले दिगो शान्तिका लागि सकारात्मक सन्देश दिएको र पीडितलाई न्याय दिने गरी विधेयक आएको बताउनुभयो।
पीडितलाई न्याय दिनको लागि गल्ती गर्नेलाई सजाय दिने कुरा, परिपूर्ण स्वतन्त्र सहमतिपछि पीडितलाई परिपूर्ण गर्ने कुरा लगायतको विभिन्न सवालमा यो कार्यदलले मेहनत गरेर यो कानुनलाई अन्तिम रूप दिने प्रयास गरेको छ। कानुन मन्त्रालयको पनि यसमा ठुलो सहमति छ र मलाई लाग्छ यो विधेयकको सम्बन्धमा पुरा गर्ने सम्बन्धमा जे जे सहमति भएको छ यो पीडित मैत्री छ र यसले पीडितलाई न्याय पनि दिन्छ र स्वतन्त्र सहमति नभएको विषयमा कारवाहीको सिफारिस गर्ने टिआरसीले र त्यसमा पनि सहमति नभएको अवस्थामा जानकारी गराउने, जानकारी गराएपछि पीडित पक्ष न्यायालयमा पनि जान सक्छ र सरकारले पीडितहरूलाई परिपूर्ण गर्दा क्षतिपूर्ति लगायतको सबै कुराहरू दिन्छ।
समितिका सदस्यहरूले विधेयकमाथिको छलफलमा पीडितलाई न्याय दिने गरी आएको भन्दै यसलाई ढिला नगरी प्रतिनिधि सभाबाट पास गरेर कार्यान्वयनमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुट्न नसकेका विषयमा टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर यो सहमति भएको बताउनुभयो। सहमतिको यो प्रतिवेदन शान्ति प्रक्रियामा कोसे ढुङ्गा साबित भएको पनि उहाँको भनाइ थियो।
सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन गर्न परेको विधेयकमा अब सहमति जुटेको छ। यो देशकै लागि खुसीको कुरा हो। मैले सुरुमा भनेको थिएँ कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ, यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो, अब यसलाई व्यवहारिक कार्यान्वयनमा लैजान जरुरी छ।
नेपाली कंग्रेसका सभापति देउवाले यो सहमति अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउँदा विश्वका लागि अनुकरणीय हुने बताउनुभयो।
यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ सरकार गठनपछिको राम्रो कामका रूपमा कार्यदलको प्रतिवेदनलाई लिँदै प्रतिवेदनलाई संसदको वैधानिक प्रक्रियाबाट टुङ्गो लगाई नेपाली माझ शान्ति, स्थायित्व र विकासको सन्देश दिन आग्रह गर्नुभयो।
लामो समयदेखि छलफलमा रहेको सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो।
कार्यदलले बुझाएको प्रतिवेदनमा मुख्य गरी चारवटा विषय मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषा, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटना, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका सुरक्षाकर्मी वा उनीहरूका परिवार र द्वन्द्व प्रभावितलाई घटी सजायको माग दाबी रहेका थिए। द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषय लामो समयदेखि विवादित रहँदै आएकाले समितिमा कुनै ठोस सहमति हुन सकेको थिएन। विधेयक सहजीकरण कार्यदलले मनसायपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्ने सहमति जुटाएको थियो। विधेयकमा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनामा सहमतिका लागि पीडितको सहमति अनिवार्य गरिएको छ। द्वन्द्वकालमा मारिएका तथा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने, बहिर्गमित लडाकुलाई द्वन्द्व प्रभावितका रूपमा परिपूरण दिने सहमति भएको छ। विधेयकमा संक्रमणकालीन दुई आयोगका लागि सिफारिस समिति गठन भएको बढीमा 2 महिनाभित्र अध्यक्ष तथा सदस्यको नाम सिफारिस गरिसक्नुपर्ने र दुई आयोगका पदाधिकारीको नियुक्ति भएको मितिले 4 वर्षको कार्यकाल रहने व्यवस्था गरिएको छ। विक्रम सम्वत 2063 मङ्सिर 5 गते भएको शान्ति सम्झौतामा राष्ट्रिय शान्ति तथा पुनर्स्थापना आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत संक्रमणकालीन न्यायका विषयलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो।
दर्शकवृन्द, मिनी संसदका रूपमा परिचित संघीय संसदका विषयगत समितिले आफ्नो काम र जिम्मेवारीको दायरा अनुसार सरकारवाला निकायलाई बोलाएर छलफल गर्ने गरेको छ। सरकारको कामको अनुगमन तथा मूल्याङ्कन गर्ने जिम्मेवारी बोकेका विषयगत समितिले बोलाएको समयमा सरकारवाला मन्त्रालयका मन्त्री तथा पदाधिकारीहरू उपस्थित हुने गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले यसपालि प्रधानमन्त्रीलाई नै बोलाएर मुलुकको सुशासनको विषयमा छलफल गरेको छ। चौथो पटक मुलुकको प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली यस कार्यकालमा पहिलो पटक विषयगत समितिमा जानुभएको हो।
प्रधानमन्त्री ओलीले कानून संशोधन गरेर भए पनि भ्रष्टाचार न्यूनीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हेरौं यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै किसिमका भ्रष्टाचार रोकथाम, नियन्त्रण र अन्त्य गर्ने प्रतिबद्धतामा सरकार दृढ रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐनबारे प्रस्ट्याउँदै उहाँले भ्रष्टाचार निर्मूल गर्न वर्तमानको नीति भएको बताउँदै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, म
हामीले भनेको लोकतन्त्र पोलिटिकल फ्रिडमको लोकतन्त्र मात्रै होइन, यो कम्प्रिहेन्सिभ परिपूर्ण लोकतन्त्र हो जो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, जनताको जीवनस्तर उकास्नेसँग सम्बन्धित छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ, नत्र पोलिटिकल राइट्सको मात्रै कुरा गरेर डेमोक्रेसी पुग्दैन। पोलिटिकल चेन्ज आएर पनि यदि अर्थतन्त्रमा चेन्ज आएन भने अथवा शासकीय प्रणालीमा सुधार आयो तर प्रक्रियामा व्यवहारमा सुधार आएन भने त्यसले परिणाम दिँदैन।
भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्न ऐन संशोधन आवश्यक भएको बताउँदै प्रधानमन्त्रीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउनु आफ्नो लक्ष्य भएको उल्लेख गर्नुभयो। देश र जनतालाई केन्द्रमा राखेर सरकार क्रियाशील रहेको बताउँदै प्रधानमन्त्री ओलीले सामाजिक न्यायको सुनिश्चितता र शान्ति सुरक्षा कायम गर्नु सरकारको पहिलो जिम्मेवारी हो भन्नुभयो।
देश र जनताको सेवा गर्ने काम हो। त्यो सेवा भनेको वास्तवमा देशमा सुशासन दिनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, शान्ति सुव्यवस्था कायम गर्नु हो, भयरहित वातावरण बनाउनु हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, असमानताहरू अन्त्य गर्ने हो, सामाजिक न्याय र समानता दिने हो र समृद्धि हासिल गर्ने हो। त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले कानूनको दृष्टिमा सबै बराबर हुन् भन्ने मान्यता स्थापित गर्न सरकार लागि परेको पनि बताउनुभयो।
दर्शकवृन्द, संघीय संसदका दुवै सदनमा कार्यतालिका नै बनाएर संसद सञ्चालन सुरु गरेसँगै विषयगत समितिहरू तुलनात्मक रूपमा केही सक्रिय भएका छन्। तर समितिले दिएका कतिपय निर्देशन सरकारवालाले पालना नगर्दा विषयगत समितिको औचित्यमाथि प्रश्न उठाउने पनि गरिएको छ। समय समयमा निर्देशनहरूको समीक्षा नगरिनु, समितिका काम कारबाहीमा एकरूपता नहुनु तथा कतिपय अवस्थामा स्पष्ट कार्यविधि नभएका कारण समेत यस्ता निर्देशनहरू पालना नभएको पनि विज्ञहरूको भनाइ छ। हेरौं यो रिपोर्ट। सिंहदरबार मुलुकको मुख्य प्रशासनिक निकाय हो, तर यही सिंहदरबारले मिनी संसद भनिने विषयगत समितिले दिएका 75% निर्देशन पालना नै गर्दैनन् भन्ने सुन्दा तपाईलाई कस्तो लाग्छ? तर यथार्थ यही हो। प्रधानमन्त्री कार्यालयदेखि अधिकांश मन्त्रालयलाई विषयगत समितिले दिएका निर्देशन नै पालना गर्ने गरेका छैनन्। कुनै विषयमा प्रश्न उठेपछि समितिले क्षेत्राधिकारभित्र पर्ने निकायलाई बैठकमा उपस्थित गराएर छलफल गर्ने र आवश्यकताका आधारमा निर्देशन समेत दिने गरेका छन्। तर यसरी दिएको निर्देशन सरकारवालाले पालना नगर्ने गरेको संसद सचिवालयको अध्ययनले देखाएको छ।
टोटल निर्देशनहरूलाई समग्रमा हेर्दा 20देखि 25%को हाराहारीमा चाहिँ निर्देशन पूर्ण रूपमा कार्यान्वयन भएको, 40देखि 50%को हाराहारीमा आंशिक कार्यान्वयन भएको र बाँकी निर्देशनहरू चाहिँ कार्यान्वयन नभएको भन्ने हाम्रो चाहिँ तत्कालीन अवस्थाको अध्ययनले देखाएको स्थिति हो। यो अहिले नयाँ कार्यकालमा चाहिँ अब हामी अहिले अध्ययन गर्ने प्रक्रियामै छौँ। करिब अब 1.5 वर्ष बितिसकेको अवस्था छ। विभिन्न समितिहरूले आफ्नो एक वर्ष मूलभूत रूपमा काम गरिरहेको अवस्था छ। हामी राष्ट्रिय सभाका समितिहरूको काम कारबाहीको पनि त्यही अनुसार गर्छौँ। सँगसँगै राष्ट्रिय सभाको तत्कालीन दिगो विकास समितिले चाहिँ एउटा स्वतन्त्र अध्ययन गर्नको लागि आफ्नो निर्देशन कार्यान्वयन भयो कि भएन भनेर नीति प्रतिष्ठानलाई अनुरोध गरेको थियो र त्यो नीति प्रतिष्ठानले स्वतन्त्र अध्ययन गर्दाखेरि पनि अघि मैले भनेकै जस्तै हाराहारीमा निर्देशनहरू चाहिँ करिब 25%को हाराहारीमा चाहिँ कार्यान्वयन भएको देखाएको छ।
संघीय संसदको नियमित कार्यमा सहयोग पुर्याउन गठन भएका संसदीय समितिहरूको मुख्य काम कानून बनाउने, सरकारलाई सुशासन मैत्री शासन सञ्चालन गर्न आवश्यक निर्देशन दिने, ऐन कानून र संसदीय निर्देशन बमोजिमको काम भए नभएको सम्बन्धमा अनुगमन गर्ने हो।
सरकारलाई जनताप्रति उत्तरदायी बनाउने मुख्य जिम्मेवारी लिएका समितिको निर्देशन नै मन्त्रालयले पालना गर्ने गरेका छैनन्। हुन त समितिले समेत विषयवस्तुमाथि अध्ययन गरेर आर्थिक तथा सामाजिक र व्यावहारिक पक्षलाई समेत विचार गरेर निर्देशन दिने गरेको पाइँदैन। संघीय संसद सचिवालयले 2078 सालमा तयार पारेको प्रतिवेदनमा समेत समितिले अध्ययन र पूर्व तयारी बिना नै निर्देशन दिने गरेका कारण पनि समितिले दिएको निर्देशन कार्यान्वयनमा समस्या भएको उल्लेख गरिएको छ।
अलिकति अध्ययन अनुसन्धान गरेर व्यावहारिक कार्यान्वयन हुने गरी र ठोस हुनुपर्ने ठाउँमा अलिकति धेरै लामो लेखेर अलिकति मन्त्रालय नै दुविधामा पर्ने गरी अलि धेरै विषयहरू समेटेर निर्देशन दिने गरेको पाइन्छ। त्यस्तो निर्देशनहरू चाहिँ कार्यान्वयन योग्य हुँदैन। जस्तो एउटा उदाहरण रूपमा तपाईँलाई म भन्दछु, शिक्षा समितिले, अहिलेको शिक्षा समितिले केही महिना अगाडि दुर्गम क्षेत्रहरूमा छात्रावासको व्यवस्था गर्न भनेर निर्देशन दिएको छ। अब त्यो निर्देशन दुर्गम क्षेत्रमा छात्रावास व्यवस्था गर्ने भन्नाले त्यो भेग भयो नि, हैन? अब कति कक्षासँगकोलाई छात्रावास गर्ने, दुर्गम क्षेत्र भने कहाँ कहाँ हो, अब त्यो कसरी गर्ने भन्ने कुरा छैन।
निर्देशनहरू समयमै कार्यान्वयन हुन नसकेमा समितिको सान्दर्भिकता र सम्बन्धित निकायको जिम्मेवारी र जवाफदेहितामाथि प्रश्न उठ्ने गरेको छ। यस विषयमा संघीय संसदमा समेत पटक पटक छलफल भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिले दिएको निर्देशन कार्यान्वयन नगर्दा समितिको कामप्रति पनि प्रश्न उठेको बताउनुभयो। उहाँले समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको सन्दर्भमा अध्ययन गर्ने गरी तयारी समेत गरेको बताउनुभयो।
जुन रूपबाट हुनुपर्थ्यो त्यो कुराका अभावहरू छन्, यिनीहरूको अलिक अध्ययन विश्लेषणहरू गरेर त्यसमा रहेका कमीहरूलाई हटाउँदै ती पूर्ति गरेर जानुपर्छ। संसदप्रति उत्तरदायी पूर्ण ढङ्गबाट सरकारले जसरी काम गर्नुपर्छ त्यो कुराका केही समस्याहरू हुन् र सरकारलाई संसदले सहयोग पुर्याउने गरी गरिरहेका कामहरूमा के अप्ठ्यारो छ, कहाँ अप्ठ्यारो छ, संसदले के कुराहरूमा सरकारलाई काममा चाहिने जतिको के भन्ने नीतिगत निर्णयहरू गर्न सकेन, यी कुराहरूको बारेमा समीक्षा पनि हुनु जरुरी छ। तर काहीँ पनि यसले राम्रो गरी कार्यान्वयन गर्ने माध्यम भनेको त सरकार मार्फत नै हो। अब सरकार आफै तल तलसम्म काम गर्न कति सक्षम भइरहेको छ, सरकारका विभिन्न अङ्ग निकायहरू तलसम्म कार्यान्वयनमा कति उत्रिएका छन् र यो कुरा नै मुख्य भर पर्ने कुराहरू हो। संसदले दिएका निर्देशन आफैमा के निर्देशन दिने कुरा त कार्यान्वयन हुने कुरा भएन, तर कार्यान्वयन गर्न सरकार कति सफल भइरहेको छ सिङ्गो त्यसमाथि मापन हुने कुराहरू हुन्छ। त्यसले पनि कामहरू गरिरहेको छ। काहीँ त बजेटको अभावमा भइरहेको छैन भने यी समग्र कुराहरू काहीँ अब समयभित्र निर्णयहरू नभएर भइरहेको छैन, त्यसमा समयभित्र कानुन नबनेर पनि भइरहेको छैन, यी त धेरै कुराहरू पर्छ।
विषयगत समिति र उपसमिति मार्फत विस्तृत अध्ययन गरी दिएका निर्देशन कार्यान्वयन भए नभएको मात्र होइन, त्यसको प्रगतिबारे पनि समीक्षा हुने गरेको छैन। निर्देशनहरूको समय समयमा समितिमा समीक्षा नगरिनु, समितिका काम कारबाहीमा एकरूपता नहुनु तथा कतिपय अवस्थामा स्पष्ट कार्यविधि नभएका कारण समेत यस्ता निर्देशनहरू पालना नभएको विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।